हिमेशजीलाई सोधे सन्चै छु भन्नुभयो, तपाईँले अलिकति घुमाउनु भयो भनेपछि केही न केही त राज छ नि यहाँ।
छ नि, उहाँ नेता हो नि त, नेताले जहिले घुमाउने हो कि।
आइसक्यो कडा सुरुमै
पानी मुनि घुमाउने साँचो टाइपको मान्छे होइन।
म दुला हो, मलाई किन बोकेर लगेको, म दुला हो होइन, के म बाजा बजाउँदै आज कसैले समथिङ के थियो होइन, उहाँको यस्तै पन्च लाइन चाहिँ मलाई एकदम फनी लागेको थियो कि त्यो सिचुएसन त्यो थिएन, सिचुएसन फनी थिएन, तर त्यो बेला चाहिँ उहाँले चाहिँ म बेहुला हो भन्दाखेरि चाहिँ लास्टै फनी लागेको थियो मलाई। बोल्न नपर्ने ठाउँमा पनि उहाँले बोलिदिनुहुन्छ क्या, त्यो उहाँको कमी कमजोरी मध्येमा त्यो चाहिँ मलाई एउटा लागेको हो। जस्तै उहाँलाई चाहिँ गाडी कसरी चलाउने भने तपाईँले सोधिदिनु भयो भने उहाँले भन्नुहुन्छ क्या, चाहे थाहा नै नभए पनि यसो गर्ने, क्लच दबाउने, यो हो, ब्रेक हान्ने, यस्तो यस्तो भनिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, मानव जन्य कमजोरी ममा पनि छ र म खराबहरूको नजरमा चाहिँ खराबै छु है, म असल छैन नि। फेरि म लुटेराहरूको नजरमा, भ्रष्टाचारी, अपराधी अनि त्यसपछि डनगिरी गर्नेहरूको नजरमा म खराबै छु। पञ्च लाइन भन्नुभयो, अब पञ्च बजार्नको लागि त म जुडो करातेवाला मान्छे परिनँ होइन। दो बार दही चिउरा खाएको थिएँ, ओ एक बार घोडासान स्टेसन और अर्को बार मैले खाएको थिएँ छौडादान स्टेसनमा। कहाँबाट थाहा पाइलियो रे गाँठे,
रोइ रोइ थाकेको जस्तो आँखा पनि देख्छु, खास के घरमा पनि ल्याङल्याङ भयो कि जस्तो पनि लाग्यो, अलिकति सोध्नु।
उहाँलाई चाहिँ पत्रकारलाई हान्ने हान्नु जस्तो लागिरहेछ अरे, अघिदेखि कुरा गर्नुभएको फुलले।
फुलले हान्यो हान्यो जस्तो लागेछ, पत्थरले होइन।
मुकुन्द दाईको इन्टरभ्यू लिएर हुन्छन् कि होइन, मुकुन्द दाई चाहिँ आफ्नै इन्टरभ्यू हेरेर पनि सोच्नुहुन्छ होला कि होइन, यो इन्टरभ्यू दिने मान्छे बोलाइरहेको छ कि म बोलाइरहेको छु, त्यो भनेर सोच्नुहुन्छ होला। तर वास्तवमा चाहिँ नभनौँ, यो जोक नभनौँ, किनकि युट्युबहरूमाथि नै हो यो चाहिँ
उहाँको प्यान्ट यो च्यातिएर दर्जी नभेटेर अथवा सिलाउन नपाएर दरिद्रतामा आधारित भएर गरिबी भएर उहाँले च्यातिएको प्यान्ट लगाएको होइन।
च्यातिएको।
याद गर्नुहोला, यो फेसन हो। यसलाई दुई अर्थमा व्याख्या गर्न सकिन्छ। तर जर्मनीको फ्यान होइन, म झुक्की छु। हेर्नुहोस्, भयो के भने अर्जेन्टिनाको टी सर्ट खोज्न गएको परेछ जर्मनीको, सिद्धिएछ अर्जेन्टिनाको, कुनै न कुनै टी सर्ट त लगाउनु पर्यो
ए तपाईँ त विजय साईकै पक्षको जस्तो लाग्यो मलाई चाहिँ, एउटै जर्सीवाला हो।
होइन। संयोगले के भएछ भने भविष्यको निम्ति विजय साई अर्जेन्टिनाको जर्सी लगाएर उत्रिनु पर्ने रहेछ। जीवनको पटकथा अलरेडी तय भएको रहेछ। म चाहिँ जर्मनीको जर्सीमा देखिनु पर्ने रहेछ र जित हार पनि ठ्याक्कै प्राकृतिक रूपमा भएछ।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नका लागि दुईजना पात्र हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ। एकजना कमेडी च्याम्पियनको च्याम्पियन हिमेश पन्त अनि अर्को सामाजिक अभियन्ता तथा युवा नेता पुण्य गौतम। दुवैजनालाई एकैसाथ फेला पारेका छौँ। विशेष गरी यो भेट जुर्नुमा केही कारण त पक्कै छ, आज सोध्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ हिमेशजी, पुण्यजीलाई स्वागत छ।
Thank you so much, thank
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ हिमेशजी?
you. एकदमै सन्चै छु।
यता
सन्चै भएरै तपाईँसँग बातचित गर्ने साइजहरू
यही भएर छ क्या। हिमेशजीलाई सोधे सन्चै छु भन्नुभयो, तपाईँले अलिकति घुमाउनु भयो भनेपछि केही न केही त राज छ नि यहाँ।
छ नि, उहाँ नेता हो नि त, नेताले जहिले घुमाउने हो कि।
आइसक्यो कडा सुरुमै।
पानी मुनि घुमाउने साँचो टाइपको मान्छे होइन र यो मेरो आफ्नै शैली हो। त्यसैले उहाँ हिमेशजी, त्यसैले म पुण्य गौतम, आफ्ना विशेषता।
पछिल्लो समय पुण्य गौतमले नेपाली कलाकारहरूलाई भेट्ने क्रम जारी नै छ, देखिएको छ। आज कमेडी च्याम्पियनको पहिलो च्याम्पियन हिमेश पन्तसँग भेट हुनुमा केही न केही राज अनि केही खास कारण त छ नै। हिमेशजीबाट सोध्न चाहन्छु, यो भेटघाट जुर्नुको मुख्य उद्देश्य के हो, के को लागि यो जुरेको छ? विशेष गरी आज हामीसँग कुरा गर्ने यो मौका पनि मिल्यो।
अब यो चाहिँ खासमा अरू कलाकारहरूलाई जस्तो चाहिँ इन्टरभ्यू लिनकै लागि भएको भेटघाट चाहिँ होइन, यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल छ होइन, मैले स्टार्ट गरेको छु। त्यसमा हामीले एउटा सो चलाएका छौँ, लजिकल गफ विथ हिमेश भन्ने। त्यो सोको लागि चाहिँ हामीले दाइलाई चाहिँ इन्भाइट गरेका हौँ र हामीले चाहिँ यो सामान्य भन्नाले यो युट्युबमा जुन हुन्छ नि तपाईँहरूले जसरी इन्टरभ्यू लिनुहुन्छ, योभन्दा पनि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गरौँ, नदेखिएका कुराहरू गरौँ भन्ने सोचले चाहिँ हामीले चाहिँ दाइलाई चाहिँ इन्भाइट गरेका हौँ र त्यसै अनुसार हाम्रो सो पनि सुट भइसक्यो।
विशेष सो सुट भइसकेपछि हामीले यहाँहरूलाई एकै पर्दामा राख्नको लागि निमन्त्रणा गऱ्यौँ। त्यस पछाडि यहाँको सहमति भइसकेपछि हामीले यो छोटो कुराकानी गर्ने मौका पायौँ।
हजुर एकदमै।
पुण्यजी, पछिल्लो समय कलाकारहरूलाई भेट्ने क्रम जारी नै छ। यो बिचमा हिमेश पन्तजी जो कमेडी च्याम्पियन हुनुहुन्छ, उहाँलाई भेट्दा कस्तो लाग्यो?
हिमेशजी आफैमा एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
कमेडी च्याम्पियन बन्नुभएकोमा उहाँलाई मैले झन्डै झन्डै अर्को कमेडी च्याम्पियन बन्ने बेलामा बधाई दिन पुगेछु। त्यतिखेरै मेरो मनले त बधाई दिइसकेको थियो। उहिले हाम्रो गाउँघरतिर हुलाकको चलन हुँदा इन्टरनेट थिएन, छोराले यता लभ म्यारेज गर्थ्यो अनि चिठी पठाउँथ्यो बिहा हुनु अगाडि, बुवा मैले बिहा गर्ने भएँ आइदिनु होला भनेर। सुदूर गाउँमा चिठी पुग्दा चाहिँ यस्तो अवस्था हुन्थ्यो, त्यो चिठी प्राप्त गरेर यता आउँदा नातिको पास नै हुन्थ्यो रे होइन। त्यो त्यस्तै ढिलो भयो, उहाँलाई मैले बधाई दिनँ, म त्यसको लागि सरी भन्छु। र कुरा चाहिँ के भने पछिल्लो समय मात्रै होइन, अघिल्लो समय पनि भेटेको थिएँ। दुर्गेशजीको भाषा सापट लिएर भन्दा बिच बिचमा पनि भेट्ने क्रम थियो, किनभने म कलाकारहरूलाई हृदयदेखि नै मुरी मुरी बधाई र धन्यवाद दिँदै सम्मान गर्ने मान्छे परेँ। र पुण्य गौतमले अहिले क्यामेराको फ्रेममा भेटेको देखियो, सम्मान अर्पण गरेको देखियो। यो चाहिँ क्यामेराको फ्रेमको कमाल हो, तपाईँहरूको कमाल हो। फेरि तपाईँहरू जस्तो पापराजी टाइपका एकदम चलाख पत्रकारहरूले हिमेशजी र पुण्य गौतम भेट भएको नदेख्नु यो हुनै सक्दैन, आज देख्नुभयो, धन्यवाद।
पक्कै पनि अब हिमेश पन्तजीको हिमेश पन्त अफिसियल युट्युब च्यानल मार्फत सञ्चालन हुने कार्यक्रम the logical show with Himesh भन्नुभयो उहाँले होइन। यो पात्र यो चाहिँ जुन लजिकल गफ गर्ने क्रममा चाहिँ कमेडी च्याम्पियनको पहिलो कमेडियनले नै पुण्य गौतमलाई बोलाउनु तपाईँभन्दा पनि खत्रै कमेडियन देखेर हो कि भन्ने आरोप लाग्न सक्छ।
त्यो एउटा सेन्सले हेर्दा पनि त्यो पनि हो है। उहाँको सेन्स अफ ह्युमर चाहिँ मलाई एकदमै बवाल लाग्यो हो कि उहाँको त्यो टिकटक क्लिप होस् चाहे युट्युबको भिडियो होस् होइन, उहाँको सेन्स अफ ह्युमर चाहिँ सायद नेताहरूमध्येमा केपी ओली पछि उहाँ नै आउनुहुन्छ जस्तो लाग्छ नेपालमा मलाई सेन्स अफ ह्युमरमा होइन। त्यही कारणले गर्दा पनि हो र उहाँहरूको नदेखिएको केही पाटोहरू, नदेखिएका कुराहरूलाई चाहिँ केही ल्याउन सकिन्छ कि
छ र त्यस्तो केही जुन पुण्य गौतमको नदेखिएको त्यस्तो केही होला अहिलेसम्म?
त्यो छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ त्यस्ता केही एक्सपिरियन्सहरू पनि सेयर गर्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
सो त गरिसक्नुभयो तपाईँले, सुटिङ भइसकेको छ, केही पत्ता लगाउनु भयो तपाईँले खोजेको छ?
मैले पत्ता लगाएँ, मैले नथाहा पाएका कुराहरू होइन, थुप्रै कुराहरू यो सोबाट चाहिँ थाहा पाएँ।
पुण्यजी, अब कमेडी च्याम्पियनको पहिलो कमेडियन, पहिलो च्याम्पियन हिमेश पन्तको अगाडि उभिरहँदा धेरैले तपाईँलाई पछिल्लो समय कमेडियनको उपनाम दिएका छन्, कसरी प्रश्न पार्नुहुन्छ?
उहाँको अगाडि उभिरहँदा होइन, सोफा सेटमा बसिरहँदा मैले अहिले के अनुभूति गरेको छु भने हिमेशजीको छेउमा बस्दा उहाँ एउटा चुम्बक हुनुहुन्छ, तर माफ गर्नुहोला तपाईँ पनि कला फिल्डकै साथी हुनुहुन्छ, भविष्यमा पुण्य गौतम कलाकारितातिर लसिन्छ कि भन्ने तपाईँको आशीर्वाद। म ढुङ्गो जस्तो मानिसलाई चुम्बकले फलामलाई चुम्बक बनाए जस्तो बनाउन सक्दैन। म कलाकार हुन सर्वाधिक अयोग्य मान्छे हुँ, उहाँहरूको फिल्ड हो त्यो। जहाँसम्म हिमेशजीले मेरो निम्ति एउटा यस्तो आशीर्वचन बोलिदिनु भयो कि उहाँलाई म दसैँमा जखमले खसी ढालेर भोजमा आमन्त्रण गर्न इच्छुक भइसकेँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो कम्पेयर गरिदिँदा मैले त्यसलाई राजनीतिक मान्छे हुँ, राजनीतिक मान्छेले अरूले फ्याँकेको ढुङ्गा आफ्नो जगको लागि जगको ढुङ्गा बनाएर त्यसलाई तयार गर्छ अरे के, तपाईँले ढुङ्गा हान्नुभयो त्यो ढुङ्गा चाहिँ मेरो लागि जग बन्छ भने जस्तै म त्यसलाई राजनीतिमा कन्भर्ट गर्दै भविष्यमा केपी ओली जस्तै ठाउँमा पुग्नुहोस् भन्ने आशीर्वचन दिएको जस्तो मलाई लाग्यो। धन्यवाद। अब जहाँसम्म मलाई लाग्छ यो फिल्डमा यो कमेडी च्याम्पियन बन्ने दुर्लभ सौभाग्य भन्छु म। पढे लेखेको ट्यालेन्टेड वाकपटुता भएको स्ट्यान्डअप कमेडीमा अब मनोज गजुरेल पछिको फिल इन the blanks टाइपको एउटा लामो रिक्तता थियो, त्यसमा भर्न आउनुभएका भर्सटाइल व्यक्तित्व मेरो भाइ हिमेश पन्तजीको प्रतिभा हेर्दा मलाई यस्तो लाग्छ कि म त नोकिया हुँ, उहाँ स्यामसुङ भन्दा पनि स्मार्ट सेट भइसक्नुभयो। म अब फर्स्ट जेनेरेसन होला, त्यसकारण उहाँ 4G भइसक्नुभयो, अर्थात् 5th G आउन त बाँकी होला नेपालमा, होइन कि आइसक्यो?
बाँकी छ।
ए अँ, 5 जेनेरेसन आउन बाँकी छ। अहिलेको लेटेस्ट सबैभन्दा राम्रो मोडल उहाँ नै हो। म चाहिँ नोकिया युगको मानिस हुँ, त्यसकारणले अझ पेजर भन्न पनि सुहाउँछ मलाई, र उहाँको तुलनामा म यो फिल्डमा केही पनि होइन, नथिङ।
अब हिमेशजीलाई सोधेँ मैले, पुण्यजीलाई भेटिरहँदा अनि उहाँको टिकटक अथवा उहाँको युट्युब अथवा सामाजिक सञ्जालमा पुण्यजीको प्रस्तुति तपाईँले हेरिरहँदा खतरा कमेडियन तपाईँ कि पुण्यजी?
सबैभन्दा पहिला चाहिँ अब उहाँले चाहिँ जसरी मलाई मेरो तारिफ गरिदिनु भयो होइन, यो चाहिँ उहाँको महानता हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँले कमेडियन एज अ कमेडियन चाहिँ कम्पेयर गर्नुभयो होइन, उहाँको सेन्स अफ ह्युमर छ, तर पनि अब यो कमेडी आर्टिस्ट हो होइन त्यो जज गर्ने त्यो अधिकार त मलाई छैन होइन, मैले उहाँलाई कमेडियन भनेर भन्न त मिल्दैन, तर उहाँमा सेन्स अफ ह्युमर चाहिँ छ।
कम्पिटिटर बनेर कमेडी च्याम्पियन दोस्रो अथवा कमेडी च्याम्पियन
जानुभयो भने जित्ने प्रोभाबिलिटी पनि छ है, त्यो पनि छ है।
तपाईँले हराउन सक्नु उहाँले?
त्यो हराउन सक्ने नसक्ने त्यो त अब म भन्न सक्दिनँ होइन, अब त्यो गर्दै गएपछि थाहा हुन्छ, तर हराउनु पनि सक्नुहुन्छ, त्यो ग्यारेन्टी चाहिँ छैन।
जस प्रस्तुति हेर्दा उहाँको जुन हिसाबले उहाँले पञ्च लाइनहरू बोल्नुहुन्छ त्यो हेर्दाखेरि चाहिँ
टाइमिङ राम्रो छ उहाँको, सेन्स अफ ह्युमर राम्रो छ।
राम्रो छ। पुण्यजी, कमेडी च्याम्पियनमा जानुहुन्छ तपाईँ?
मुन्द्रेको कमेडी क्लबमा निम्ता आयो भने चियासम्म खान जानु पर्ला। एमसिसी भने मुन्द्रेको कमेडी क्लब भनेर बुझ्दा पनि हुन्छ, त्यतातिर कलाकारको सम्मानको लागि।
राजनीतिज्ञले भन्दाखेरि त अलिक फरक जान्छ नि।
तपाईँले मलाई कमेडियन भनेर मेरो सम्मान गर्नु हो कि अपमान नजाने थाहा छैन। कलाकारहरू दोभाषी हुन्छन्, द्वैत अर्थी कुरो बोल्न सिपालु हुन्छन्, महारथ हासिल गरेका हुन्छन्। पसलमा गएर कहिलेकाहीँ युवती बसेको बेला दुध मागिदिन सक्छन् कलाकारहरूले, त्यो उहाँहरूको महानता हो कि अथवा डिप्लोमेसी हो मलाई थाहा छैन। र यति कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि म इन्जिनियरसँग बसेँ भन्दैमा इन्जिनियर हुन्न, म डक्टरसँग बसेँ भन्दैमा पिएचडी डक्टर हुँला तर मेडिकल डक्टर हुन्न। त्यसकारण जोसँग म बसेँ, कुनै माफिया, भोलि म ग्याङस्टारसँग बसौँला, पुण्य पनि ग्याङस्टार भयो भनेर तपाईँहरूले अर्थ नलगाउनुहोस्। म कलाकारलाई भयङ्कर सम्मान गर्छु, इज्जत गर्छु। र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने उहाँले सेन्स अफ ह्युमर भनेर एक्ज्याक्टली एकदम सही टर्मिनोलोजी युज गर्नु हो। सायद मैले निकोलाई गोगल पढेँ, सरकारी निरीक्षक भन्ने किताब पढेँ, क्वाइट फोज दोन पढेँ, मिखाइल सोलोखोभको, भैरव अर्यालहरू पढेँ, खगेन्द्र सङ्ग्रौलाहरू पढेको छु। त्यस कारणले गर्दाखेरि तारानाथ शर्मा पढिएको छ, हेरिएको छ, चार्ली च्याप्लिनलाई हेरिएको छ, चार्ली च्याप्लिनदेखि मिस्टर बिन हुँदै मनोज गजमेर हुँदै हिमेशजी हेरिएको छ। अब मैले तपाईँलाई फेरि पनि बारम्बार भन्न चाहन्छु, खबरदार पुण्य गौतमलाई मेरो हेर्नुहोस्, प्राकृतिक र स्वाभाविक रूपमा कहिलेकाहीँ मलाई रिस उठ्छ, मेरो बिपी हाई छैन, फेरि पनि भन्छु बिपी भने बिपी गइरहला होइन, ब्लड प्रेसर। त्यसकारण म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म नजानी गाउँको बाटो सोध्दै खोज्दै हिँडेर भड्खारोमा जाकिने खालको मान्छे परिन। कलाकारिता भन्ने जिनको ममा अभाव छ। या त के छ भने रामराज्यबाट रामै आयो भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भनेर शङ्का गर्ने आधारहरू खोज्ने कुसुलेहरू, धन्दा सेठहरू छन्, सुलसुलेहरू छन्। त्यस कारणले गर्दाखेरि अतिवादी कुरा नगरौँ। यति कुरो भन्न चाहन्छु कि यो फिल्डमा तपस्या गरेका इमान्दार, प्रतिबद्ध, त्यागी मान्छेहरू उहाँहरू हो, मेहनती हुनुहुन्छ, उहाँहरूले नै लटालट यसमा उन्नति गर्नुपर्छ। मलाई तपाईँले असल श्रोता र दर्शक हुने सौभाग्य प्रदान गरिराख्नुहोस्।
पक्कै पनि, पक्कै पनि। अब हिमेशजीलाई सोध्न चाहन्छु म, पर्दामा देख्दा, सामाजिक सञ्जालमा हेर्दा, चिन्दा अनि उहाँको शब्दहरू, उहाँको स्पिचहरू अनि उहाँको अन्तर्वार्ताहरू हेर्दा जस्तो लाग्थ्यो, एकदमै उहाँ छेउमै हुनुहुन्छ, नडाटी भनिदिनु होला, उहाँ दुःख पनि मान्नुहुन्न, एकदमै चाहिँ मक्क पनि पर्नुहुन्न, पक्कै मलाई उहाँको बानी धेरै जस्तो थाहा भइसक्यो। पुण्य गौतम एक्ज्याक्टली कस्तो लाग्छ तपाईँलाई, को जस्तो लाग्छ, के को लागि बोलिरहेछ जस्तो लाग्छ?
मलाई चाहिँ पहिला चाहिँ म एकदमै भन्नाले त्यो एउटा मैले सोचेको कस्तो थियो त भन्दा उहाँ चाहिँ अलिकति खराबै हो कि, मैले अघि उहाँलाई गाडीमा पनि भनेँ होइन, उहाँ आफूलाई त्यस्तो लाग्थ्यो क्या पहिला चाहिँ भन्नाले उहाँको सोचाइ किन भन्नाले हावादारी गफ गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ होइन, यस्तो इन्टरभ्यू आउँछ जस्तो लाग्थ्यो क्या, जसरी कति मान्छेलाई अहिले पनि सोध्छन् होइन, त्यस्तो सोध्छन्। तर उहाँलाई जसरी मैले हाम्रो कुराकानी भयो होइन, भन्नाले क्यामेरा पछाडि कुराकानी भयो, सबै कुरा बुझ्दाखेरि चाहिँ उहाँमा नलेज छ होइन, उहाँ चाहिँ एकदम त्यो भन्नाले पोजिटिभ सोच राख्ने मान्छे नै हो जस्तो लाग्यो मलाई चाहिँ। मैले सबै कुरा बुझ्दाखेरि क्यामेरा पछाडि पनि कुरा गर्दाखेरि चाहिँ
कहिलेकाहीँ चाहिँ अलि यो चिजमा चाहिँ नबोल्दा भए हुन्थ्यो अथवा यो चिजमा चाहिँ
एक्ज्याक्टली हो, त्यो मलाई लाग्छ है। उहाँको अघि मैले कुरा गर्न पनि सोमा त उठेन होइन, उहाँले चाहिँ आफूमा भन्नाले बोल्न नपर्ने ठाउँमा पनि उहाँले बोलिदिनुहुन्छ क्या, त्यो उहाँको कमी कमजोरी मध्येमा त्यो चाहिँ मलाई एउटा लागेको हो। जस्तै उहाँलाई चाहिँ गाडी कसरी चलाउने भने तपाईँले सोधिदिनु भयो भने उहाँले भन्नुहुन्छ क्या, चाहे थाहा नै नभए पनि यसो गर्ने, क्लच दबाउने, यो हो, ब्रेक हान्ने, यस्तो यस्तो भनिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पनि अब म पुण्यजीलाई फेरि सोध्न चाहन्छु, धेरै अक्सर कलाकारहरूले तपाईँलाई एउटा चाहिँ सुझाव चाहिँ यही नै दिनुभएको छ, अनावश्यक ठाउँमा कृपया नबोलिदिनुहोस् भन्नुहुन्छ, तर वेट अलिकति लुज नगर्नुहोस् भन्दा तपाईँ मेरो तौलको कुरा गर्नुहुन्छ, तर त्यो फरक कुरा हो। पुण्यजी, पछिल्लो समय तपाईँ सामाजिक अभियन्ताहरूकै बिचबाट आएका अभियन्ताहरूले नै तपाईँलाई कमेडीको उपनाम दिएका छन्, यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ? तपाईँलाई तपाईँकै ग्रुपका साथीहरू जो तपाईँकै चाहिँ भनौँ मागहरूसँग सहमत भएर माइतीघर मण्डलामा जान्छन्, अनि उनीहरूबाटै तपाईँ कमेडियन हुनुपर्दा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो हो, जहाँसम्म आवश्यक मात्रै कुरा गर्ने, आवश्यक ठाउँमा मात्रै कुरा गर्ने जिम्मेवारी मैले उहाँहरूलाई दिएको छु। म चाहिँ जनताको मान्छे, त्यस कारणले कहिलेकाहीँ अनावश्यक सुनिने गरी होहल्ला गरेर, तपाईँलाई थाहा छ नि भगत सिंहले भारतको पार्लियामेन्टमा बम विस्फोट किन गर्नु हो? त्यो त आवश्यक ठाउँ होइन नि। बम विस्फोटन गर्ने एक त आफैमा खराब कुरो हो, पार्लियामेन्टमै किन गर्नु हो भने शासकहरू, अङ्ग्रेज शासकले कानको जाली उनीहरूको फुटेको थियो, त्यो सुन्ने गरी गर्नुपर्छ भने जस्तै म कहिलेकाहीँ विस्फोटक रूपमा प्रस्तुत हुन्छु। त्यो चाहिँ अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्धै हो। जहाँसम्म मलाई लाग्छ हो, मानवजन्य कमजोरी ममा पनि छ र म खराबहरूको नजरमा चाहिँ खराबै छु है, म असल छैन नि। फेरि म लुटेराहरूको नजरमा, भ्रष्टाचारी, अपराधी अनि त्यसपछि डनगिरी गर्नेहरूको नजरमा म खराबै छु, तर असलहरूको नजरमा असल भएँ भने त्यो मेरो परम सौभाग्य हुनेछ। जहाँसम्म तपाईँले भन्नुभयो कमेडी भन्ने शब्द तपाईँले बारम्बार प्रयोग गर्नुभयो, त्यो पनि नेपालको सुपर कमेडियनको अगाडि, उहाँ कमेडी च्याम्पियन भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि म त्यस ढङ्गले, हुन त हिजो एकजना त्यस्तै खालको धन्दा सेठले, त्यस्तै खालको कुसुलेले, त्यस्तै खालको नारद मुनिले, त्यस्तै खालको जाली जेली कपटी रकमी मान्छेले मलाई त्यसो भनिदिनु हो। त एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, लात्ताले हानेको कुकुर भँडारमा पुग्छ भन्ने कुरो पनि भुल्नु हुँदैन है। फेरि कहिलेकाहीँ आजका जालीदासहरूले तपाईँलाई रुख चढाएर फेद ढाल्छन्, हिजोका कालिदास यति मूर्ख थिए, आफै रुख चढ्थे, आफै फेद ढाल्थे। यति कुरा गरौँ कि म दुधले नुहाएको मान्छे पक्कै होइन, कमी कमजोरी सहितको मान्छे हुँ। कलाकारिता क्षेत्रको नजरबाट हेर्नु भने महाझोर पटास मान्छे हुँ। मनोरञ्जन भन्ने मेरो जीवनमा लेस पनि छैन। त्यसकारण म कलाको पारखी हुँ, सम्मान गर्छु। जुन कुरा आफूमा अपूर्ण छ अरूको पूर्णता हुँदा मक्ख पर्छु, दङ्ग पर्छु, उहाँहरूको सो हेर्दा छक्कै पर्छु। र चाहे मदन कृष्ण हरिवंश, मनोज गजुरेल, सबैको, हिमेश पन्त, सबैको सम्मान गर्छु।
जस कलाकारलाई तपाईँ माया गर्नुहुन्छ। पक्कै पनि हिमेशजी, अब फेरि प्रश्नमाथि प्रश्न आइहाल्छ, तपाईँ कमेडियन हो, तपाईँले कमेडियनले त अझै पञ्च लाइनहरू अत्यन्तै धेरै खोजी गरिरहेका हुन्छ होइन, जहाँ गए पनि के भनेर हँसाउने त, के भन्दा ठ्याक्कै दर्शक हाँस्छन् भन्ने त मनमुटु दिमागमै त्यही हुन्छ होला मलाई लाग्छ। उहाँले बोलेका कुन शब्द अत्यन्तै धेरै चर्चामा छ, अत्यन्तै धेरै तपाईँलाई मनपर्छ, अनि त्यो चाहिँ कमेडी च्याम्पियनमा यो हाल्न पाएको भए वाह एकचोटि चाहिँ ताली राम्रै पड्किन्थ्यो भन्ने खालको कुनै त्यो याद छ उहाँले बोलेका स्पिचहरू?
अब उहाँले बोलेको चाहिँ अब भन्नाले कमेडी जो पन्च लाइन हान्नु त सबै नै ठिकै लाग्छ मलाई होइन, राम्रै लाग्छ। अब कमेडी च्याम्पियनमा त तपाईँको टपिक वाइज कुरा हुन्छ, कुन टपिकमा बोल्ने। उहाँले चाहिँ ऱ्यान्डमली हान्नुहुन्छ, तपाईँ एउटा के भनिदिनुहोस् उहाँले सर्लक्कै अहिले हान्नुहुन्छ।
आज यसो गरौँ न, के गरौँ भने जस्तै पुण्यजीले बोलेको कमेडी, उहाँले बोल्दा बोल्दै भएको कमेडी, उहाँलाई कमेडीको उपनाम अरूले दिए तापनि म दिँदिनँ किनभने मेरो गेस्ट हो उहाँ अहिले। पुण्यजीले बोलेका स्पिचहरू टिकटकमा आउँछन् अत्यन्तै धेरै, त्यो कमेडी लाग्छ, तपाईँ पनि खित्का छोडेर हाँस्नु भएकै छ होइन, त्यसलाई तपाईँकै भाषामा तपाईँकै चाहिँ बोलीबाट हामीले सुन्नुपर्दा चाहिँ कसरी हान्नुहुन्छ त्यो पञ्च, कुनै तपाईँलाई याद भएको पञ्च?
उहाँको याद भएको चाहिँ जस्तै उहाँलाई चाहिँ प्रहरीले बोकेर लाँदाखेरि होइन, म दुला हो, मलाई किन बोकेर लगेको, म दुला हो होइन, के म बाजा बजाउँदै आछ कसैले समथिङ के थियो होइन, उहाँको यस्तै पन्च लाइन चाहिँ मलाई एकदम फनी लागेको थियो कि त्यो सिचुएसन त्यो थिएन, सिचुएसन फनी थिएन, तर त्यो बेला चाहिँ उहाँले चाहिँ म बेहुला हो भन्दाखेरि चाहिँ लास्टमा फनी लागेको थियो मलाई।
त्यो बाहेक अर्को कुनै
त्यो बाहेक ए उहाँको तपाईँ कहिले एउटा कुरा गर्ने कहिले अर्को कुरा गर्ने, तपाईँ दुई चिप्रे छ नि, राम्रोसित हेर्नुहोस्, दुईवटा चिप्रो छ यहाँ, एउटै त छ नि चिप्रो भनेर चङ्गिनु भएको थियो।
पुलिस
यो पनि मलाई ठिक लागेको थियो होइन।
अरू कुनै?
अरू थुप्रै छन्, मलाई खासै अहिले चाहिँ याद भएन।
पुलिसबाट दौडिँदै आइरहँदा पत्रकार साथीहरूसँग बस्दै गर्दा एउटा उहाँले बोल्नुभएको छ, उहाँले नै सुनाइदिनुहुन्छ अनि तपाईँले त्यसलाई व्याख्या गरिदिनु पर्यो। त्यो एउटा छ नि, तपाईँले त्यसो भए जाउँ भन्ने टाइपको एउटा छ नि, प्रहरीबाट उम्किन खोजेको जस्तो देखिन्छ, त्यो कसरी भन्नुभएको?
मैले भविष्यमा टिकटक बन्ला, धेरैले यसलाई क्यारिकेचर गर्लान् अथवा त्यसलाई पछ्याउलान् भनेर भनेको होइन। जस्तो कि उहाँका पनि कैयौँ टिकटकहरू भाइरल छन्, धेरै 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 मेराभन्दा धेरै छन्। र पञ्च लाइन भन्नुभयो, अब पञ्च बजार्नको लागि त म जुडो करातेवाला मान्छे परिनँ होइन, त्यो मेरो सोख पनि होइन, क्षेत्र पनि होइन, म युगान्डर होलीफिल्ड वा माइक टाइसन पनि परिनँ। त कुरा चाहिँ के हो भने जस्तो एउटा सन्दर्भ म तपाईँलाई बताउँछु, उहाँले दुईवटा गजबको सन्दर्भ ल्याउनु भयो, त्यसको बारेमा मेरो स्पष्टीकरण यति हो कि जिब्रो मेरो एउटै छ, दुवै अर्थमा मेटाफोरिक रूपमा पनि म दुई जिब्रे जस्तो दैचुरे कुरा गर्दिनँ। एउटा रमाइलो कुरो के हो भने हाम्रो एउटा शिक्षक हुनुहुन्थ्यो गुरु, उहाँले चाहिँ मलाई भविष्यमा यो हात्तीले माला लगाएर लावण्य देशको राजा नवराज चुने जस्तै यो पनि भविष्यमा कतै माला लगाएर ठुलै ठाउँमा पुग्छ भनेर हो कि के हो, अचानक उहाँको जिब्रोमा सरस्वतीको निवास भएर हो कि मलाई नवराज भन्ने नामाकरण गरिदिनु भयो कि उहाँले। हुन त यहाँ नवराज साथीहरू धेरै हुनुहुन्छ, तैपनि म अस्थायी नवराज भएर 2 वर्षसम्म उहाँको नजरमा टिकेँ। उहाँले एक दिन सञ्चालक समितिको बैठक बसेको थियो स्कुलको, एकजना त्यस्तै अलिकति रातो पिरो दबङ टाइपको मान्छेले न्यु खोज्यो, तपाईँ दैचुरे हो बुझ्नुभयो भन्यो। उहाँ त कस्तो मान्छे हो भने जहाज डुब्यो भन्दा पनि कुन प्रशान्त महासागर, आन्ध्र महासागर कहाँ डुब्यो भनेर त्यसरी चिन्तित हुने मान्छे पर्नुभयो। अनि उहाँले मसँग कानमा फुसफुसाउनु भयो, अरे भाइ अलिकति यो मधेसी टुनमै म तपाईँलाई भन्न चाहन्छु, वो तो वो जो छ नि उसले कहाँ से पत्ता लगाइगयो कि मैले वो दो बार दही चिउरा खाए थिएँ, वो एक बार घोडासान स्टेसन और अर्को बार मैले खाएको थिएँ छौडादान स्टेसनमा, कहाँबाट थाहा पाइलियो रे गाँठे भन्ने, गाँठे पनि भन्नुहुन्थ्यो उहाँले पहाडियाहरूको सङ्गतले भने जस्तै यो मेटाफरिक रूपमा कहिलेकाहीँ त्यस्तो आउँछ। जस्तो तपाईँ पनि हुनुहुन्थ्यो त्यो इभेन्टमा होइन, मलाई एकदम धोबी धुलाई भयो, राम धुलाई भन्नुहोस्, श्याम धुलाई भन्नुहोस्, धोबी धुलाई भन्नुहोस्, तपाईँहरूले जे भन्दा बढी भिडियो चल्छ त्यही भन्नुहोस्। त्यो भइसकेपछि मेरो हड्डी पसली त अघिल्लै दिन भएको थियो, म सख्त घाइते भएँ, दौडिँदै आएँ। यता तपाईँहरूको क्यामेराले पनि पछ्यायो, स्वाभाविक हो, किनभने पुण्य दाईलाई हामी क्यामराम्यान मात्रै होइन है, पुण्य दाईलाई जोगाउनु पर्छ भनेर पनि तपाईँहरू आएको मलाई थाहा छ। यता आइसकेपछि तपाईँले हो कि कुन चाहिँ सज्जन मित्र क्यामराम्यान युट्युबर साथीले भन्नुभयो, मैले ल आयो आउँछ पुलिस, ठिक छ यहाँ सामना गर्ने हो भनेर बसेँ। बसिसकेपछि एकजना साथीले फ्याट्ट भन्नुभयो, पुलिस त आइसक्यो भन्नुभयो। यसो सोचेँ, पेपर टाइगर त होइन, पुलिसले आएर चुम्बन गर्दैन, चुम्बन गरे पनि विषकन्या वा नागकन्याले जहिले पनि विष छोड्छन्, पुलिसले आएर माया गर्ने त होइन, चुम्माचाटी गर्ने होइन। मलाई लाग्यो यहाँ पक्का पनि क्यामेरा फुट्न सक्छ भोलि, मेरो कारणले ड्याम कि ड्याम आएर लौरो हान्यो भने त तपाईँहरू खिच्न लाग्नुहुन्छ, क्यामेरा त फुट्छ, लाखौँको क्यामेरा क्षति हुन्छ भनेर ल जाउँ भनेको, मनमा चाहिँ क्यामेरा फुट्छ भनेर बाहिर देखिने बेला चाहिँ डराएर हिँड्यो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो भयो।
ठिक छ, त्यो चिजहरू आए। अब यसलाई यो उहाँले बताइसक्नुभयो, उहाँ यसलाई चाहिँ तपाईँको कमेडी शैलीमा बताउनु पर्दा कसरी जानुहुन्छ यो?
होइन, उहाँको त अब त्यो त्यहाँ त खासमा पन्चलाइनै थिएन, उहाँले सिचुएसनै फन्नी बनाइदिनु भयो कि होइन, उहाँ पन्चलाइनै थिएन। उहाँ गएर जस्तै क्यामेरा फोकस भइरहेको थियो, त्यसपछि उहाँ गएर चाहिँ ल यहीँ इन्टरभ्यू गरौँ भन्दाखेरि होइन, अनि यहाँ त पुलिस आउनु सक्छ नि, ए हो त्यसो भए जाउँ त उता भनेर उहाँ हिँड्नु भयो होइन। यसमा पञ्च थिएन, उहाँले सिचुएसनै फन्नी बनाइदिनु भयो।
यो रमाइलो कुराकानी सँगसँगै अब अक्सर कमेडियनहरू साँझमा रुन्छन् अरे, रातमा रुन्छन् अरे, दिउँसो दर्शकलाई हँसाउन पुग्छन् अरे भन्ने सुनिन्छ यताकता। कतिको रुनुहुन्छ साँझमा?
कहिलेकाहीँ रोइन्छ, सधैँ नभनौँ होइन।
के चिज हो जसले हिमेश पन्तको आँखाभरि आँसु पार्छ?
थुप्रै चिजहरू छन् जुन चाहिँ मैले यहाँ खुलाउन सक्दिनँ, खुलाउन मिल्दैन पनि होइन। अब थुप्रै कुराहरू हुन्छन्
धेरै मन हुन्छ नि, अलिकति चोट त धेरै हुन्छन् मान्छेको जीवनमा, रुनु मन लाग्ने इस्युहरू त धेरै हुन्छन्, ती इस्युहरूको बिचमा पनि एउटा इस्यु हुन्छ जुनले चाहिँ बेला बेलामा हान्छ क्या, त्यो चाहिँ के छ?
होइन। त्यस्ता त्यो त मैले बुझेँ कि, तर साना साना कुराहरू पनि छन्, ठुला पनि कुराहरू छन् होइन। तर के छ त भन्दाखेरि जस्तो म भित्र दुःख छ नि त, त्यो कुरो मैले फिल गर्छु, अरूले त देख्दैनन् के, देख्न पनि देख्दैनन्, देख्लान् तर फिल त गर्न सक्दैनन् नि त।
मेरो पीडा मैले नै फिल गर्छु, त्यही भएर थुप्रै पीडाहरू छन्, मैले भन्न मिल्दैन, तर अफकोर्स रोइन्छ कहिलेकाहीँ।
तपाईँ साइन्सको विद्यार्थी, मलाई थाहा छ, किनभने तपाईँ र मेरो घर नजिक नजिक पनि पर्छ होइन, घरमा पनि गएको थिएँ म तपाईँको।
हजुर हजुर,
त्यति राम्रो पढ्नुहुन्थ्यो, तपाईँ पढाइमा अत्यन्तै धेरै उत्कृष्ट हुनुहुन्थ्यो।
एक्ज्याक्टली हजुर।
यो बिचमा तपाईँ डाक्टर, इन्जिनियरहरू विभिन्न ढोकाहरू थिए, यसै बिचमा कमेडियन नै बन्नुपर्ने त्यस्तो चिज कसैसँग के भएर ठोक्किनु भयो अथवा के कारणले चाहिँ यो पेसातिर
जस्केलो छाडेर ढोकाबाट, ढोका छाडेर जस्केलोबाट छिर्नुभयो भने होला।
ढोकाहरू धेरै थिए, तर म ढोकाबाट नछिडेर झ्यालबाट निस्केँ जस्तो फिल भयो होला तपाईँलाई कमेडियन भन्दा होइन। तर कस्तो भन्दाखेरि मेरो कमेडीमा पहिलेदेखि इन्ट्रेस्ट थियो, सँगसँगै मेरो पढाइ पनि राम्रो थियो। मेरो इन्ट्रेस्ट भनेको इन्जिनियरिङमा पनि थियो। मैले +2 पछि इन्जिनियरिङमा पनि इन्ट्रान्स दिएँ पुल्चोकको लागि।
अलिक जिद्दी स्वभावको हुनुहुन्थ्यो अरे तपाईँ?
भन्नाले जिद्दी भन्नाले अब कुन सेन्समा जिद्दी हो होइन, राम्रो राम्रो कुराको लागि जिद्दी छु क्या म होइन। भन्नाले कुनै कुरा राम्रो छ भने त्यही नै गर्नुपर्छ भनेर त्यसरी जिद्दी छु क्या म, भन्नाले त्यो सेन्समा जिद्दी छु होइन। त्यही नै हो, म इन्जिनियरिङमा इन्ट्रान्स दिएँ, मेरो नाम निस्केन। मलाई लाग्यो कि मैले चाहिँ साइन्समा ब्याचलर गरेँ भने कमेडीमा पनि टाइम दिन टाइम मिल्छ, त्यही भएर कमेडी गर्नु नै मेरो लागि चाहिँ राम्रो हो जस्तो लाग्यो। मैले त्यही नै स्टार्ट गरेँ र अहिले आएर ठिक गरेँ जस्तो पनि लाग्छ, किनकि कमेडी च्याम्पियन जित्न सफल भएँ नि त, त्यो सेन्सले हेर्ने हो भने मैले ठिक गरेँ।
पक्कै पनि पुण्यजी, कस्तो लागिरहेको छ आजको कुराकानी? यो समग्रमा अब हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। हिमेश पन्तजीले पनि हँसाउनु भयो, तपाईँले पनि अझ तपाईँको त अन्तर्वार्ता हेरेरै दर्शक पनि हाँस्नुहुन्छ धेरै जस्तो। कतिपय दर्शकलाई बोर नलागोस् भनेर पनि तपाईँले अलि फन्नी बनाउनुतिर पनि लाग्नुहुन्छ जस्तो हामीलाई लाग्छ। आज अलिकति मलिन अनुहार पनि देखेको छ, रिस उठेको छ कि रोइ रोइ थाकेको जस्तो आँखा पनि देख्छु। खास के घरमा पनि ल्याङ ल्याङ भयो कि जस्तो पनि लाग्यो, अलिकति सोध्नु।
उहाँलाई चाहिँ पत्रकारलाई हान्ने हान्नु जस्तो लागिरहेछ अरे, अघिदेखि कुरा गर्नुभएको फुलले।
फुलले हान्यो हान्यो जस्तो लागेछ, पत्थरले होइन, होइन फुलले स्वागत गरौँ हान्यौँ जस्तो लागेको।
तर आज अलिक मलिन देखिनु,
मलिन भनेको त अब सुनिएको होइन, मेरो पहिलेदेखि यस्तै हो।
आँखाका डिलहरू पनि सुन्निएका छन्।
तपाईँले मलाई चिन्न थालेको 3 वर्ष हो, सायद रोएर होइन, रुन त म यति चाहन्थेँ कि निरोगीपनको प्रतीक हो आँसु, आँसु खसाल्न चाहन्थेँ, नजाने ग्लासरिन आँसु खसाल्न मैले जानिनँ, गोहीको आँसु चुहाउँदिनँ जस्तो यस्तो कुरा हो। तपाईँलाई एउटा कुरा भनौँ, चार्ली च्याप्लिनकै कुरा आयो। चार्ली च्याप्लिनलाई पत्रकारहरूले पिछा गरेर सोधे।
पक्कै पनि चार्ली च्याम्पियनको कुरा गर्दै हुनुहुन्थ्यो।
चार्ली च्याप्लिनले पत्रकारहरूको प्रश्नको जवाफ दिँदै भन्नुभएको थियो, तपाईँ यति धनी हुनुभयो अरे कि तपाईँ पैसा कहाँ राख्नुहुन्छ भनेपछि उहाँले भन्नुभएको थियो, पाउन्ड छाप्ने, नक्कली पाउन्ड छाप्ने मेसिन मसँग छैन भनेर। सुन्दा तपाईँलाई हाँस उठ्छ, तर कति मार्मिक कुरा छ कि एक दिन तपाईँले के भन्नुभयो भने कुनै भाइले म पर इन्टरभ्यू यति पैसा लिन्छु भन्दा स्वयं तपाईँले के भन्नुभएको थियो भने यो क्यामेरामा अनुहार देखाउन मैले कति स्ट्रगल गरेको थिएँ, यो अनुहार, यो क्यामेराको अपमान नगरौँ भनेर भन्नुभएको थियो। यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। र तपाईँले इन्टरभ्यू सकौँ भन्नुभयो, लामो इन्टरभ्यू होस्, मेरो पनि चाहना होइन मोनोटोनस होस्, तर यो इन्टरभ्यू दर्शकलाई मजा आइरहेको बेला बिच बिचमा छौँ भनिदिँदा मजा आउला, किनभने यसलाई अन्त्यमा छौँ भन्दा फेरि अन्त्य गर्न पनि बोझिलो होला। र अर्को कुरा के छ भने खराब सिक्काले, खोटा सिक्काले असल सिक्काको विस्थापन गर्ने ग्रिसमको थ्योरी यहाँ लागू हुन सक्छ। र यति कुरा तपाईँले ख्याल गर्नुहोला कि हो, कहिलेकाहीँ तपाईँ नुवा धुली खेल हुँदा लगन खेल भन्नु होला, नरवा कुञ्जर अस्वस्थामा हतो हत भन्दै कसैको ज्यान बचाउन कूटनीतिक झुट बोल्नुभयो होला, तर यसको मतलब के हो भने तपाईँ पवित्र कामको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्ट छ। जहाँसम्म तपाईँले यो अहिलेको टेन्डेन्सीको कुरा गर्नुभयो नि, यहाँ हेर्नुहोस्, तपाईँले खोज्दाखेरि यहाँ जे पनि पाउनुहुन्छ क्या, समुद्रमा डुबेपछि जे पनि फेला पार्नुहुन्छ, मोती पनि फेला पार्नुहुन्छ, डुब्नु चाहिँ पऱ्यो के। अब अहिले उहाँहरूको युग आएको छ, उहाँहरूको जेनेरेसन अगाडि आएको छ, यो स्वाभाविक हो। अलिकति मलाई केही राख्ने मौका दिनुहोस्। अघि तपाईँले भन्नुभयो नि, जस्तो कसैले पनि रहरले लडीबुडी गर्दैन, कसैले पनि अट्टहास छोड्दैन, त्यत्तिकै रिस कृत्रिम हुँदैन, कमसेकम मेरो हकमा चाहिँ त्यो हुँदैन। र म यति कुरामा स्पष्ट छु कि हिमेशजीहरूले जुन मेहनत त्याग गर्नुभएको छ त्यो खेर जाँदैन। पहिलाको जमाना अर्कै थियो, मान्छेहरू धेरै उदास थिए। म कुनै भावुक कविको कवितामा बहकिन्न, जस्तो कविले कहिलेकाहीँ लेखिदिन्छन्, प्रेयसीको यादमा रातभरि रुँदा रुँदै मेरो रुमाल यसरी भिज्यो कि बिहान उठेर निचर्दा तर्र आँसु चुइयो भन्छन् क्या।
त्यस्तो हाँसो त मसँग छैन। तर मसँग त्यो हाँसो पनि छैन, सर्व हाँसो कि मैले हाँस्दा अरूले हाँस्नै पर्छ भन्ने जरुरी पनि छैन। काउकुती लगाएर हँसाउनु पनि हुँदैन र चिमोटेर कसैलाई रुवाउनु पनि हुँदैन।
पक्कै पनि अब कमेडियनसँग भेटिया छ, पुण्यजीलाई हँसाउनुपर्छ, मलाई पनि हाँस्ने रहर लाग्छ। एउटा सानो टुक्का, तपाईँको भाषामा पञ्च लाइन भन्छन् होला, पुण्यजीलाई हँसाउनुको लागि, पुण्यजी हाँसेपछि हामी पनि हाँस्छौँ होला मलाई लाग्छ। उहाँको व्यक्तिगत देखिरहनु भएको छ तपाईँले, जुन हिसाबले उहाँको पनि आफ्नो शैलीबाट आउँछ, अन्तर्वार्ताको हिसाबमा कतिपय गलत काम, कतिपय सही काम, कतिपय सामाजिक कामहरू पनि गरिराख्नु भएको छ, राजनीतिक धारणा पनि उहाँको छ, विचारहरू छन् होइन, अध्ययन अत्यन्तै धेरै राम्रो अध्ययन गर्नुभएको छ, किताब पढ्नुहुन्छ त हामी त अझै अल्छी गर्छौँ पढ्नलाई, उहाँ त्यति धेरै पढ्नुहुन्छ। उहाँलाई नै छोएर शब्दले छोएर एउटा मिठो हँसाउनु पऱ्यो भने के भन्नु हँसाउनु?
क्षमा गर्नुहोला, उहाँको कुरो सुनेर अघिदेखि म हाँसिरहेको छु, तर मनमा नै बाहिर हाँसो म देखाउँदिनँ।
एकचोटि हेरौँ न कस्तो हुँदो रहेछ, हा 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 गर्दा दाँतहरू टल्केका हेरौँ न पुण्यजीको कसरी हँसाउनु।
अरे भाइ, म डेनी वा अमरीश पुरीले जस्तो अथवा यो दसैँ ताका यो दुर्गा माताको जो किस्सा आउँछ नि रेडियो नेपालमा, त्यसरी
स्वीकार गर्नुहुन्न तपाईँ?
गरेर हाँस्ने टाइपको शुम्भ निशुम्भ वा महिषासुर होइन।
स्वीकार गर्नुहुन्न तपाईँ हिमेश पन्तको?
म हाँस्छु तर मनमा नै हाँस्छु, रमाइरहेको हुन्छु। उहाँको अघिदेखि मैले हरेक एपिसोड हेरेँ।
अब हामी पनि मनमा नै हाँस्ने त्यो मौका पाउँछौँ, पक्कै पनि केही त भन्नै पर्छ आज।
केही न केही भन्नाले चाहिँ मैले चाहिँ युट्युब जर्नलिस्टकै बारेमा बनाएको थिएँ कि एउटा होइन, एकचोटि युट्युब जर्नलिस्टहरू मलाई कस्तो लाग्छ त भन्दाखेरि अचम्म लाग्छ क्या होइन, सबैलाई म भन्दिनँ, कोही कोही अचम्म लाग्छ कि होइन। भन्नाले बाटोमा जो जो भेटोस् गएर सोधिहाल्ने कि इन्टरभ्यू लिइहाल्ने कि तपाईँ यस विषयमा के बोल्न चाहनुहुन्छ भनिदिनुहोस्, के बोल्न चाहनुहुन्छ होइन, जसलाई पनि के मान्छे जो सुकै होस् गएर सोधिहाल्ने। देशमा गणतन्त्र छ, तपाईँ यो विषयमा बोल्नै पर्छ। बिचरा उसले के भन्छ त, देशमा गणतन्त्र छ ठिक छ, तर जबरजस्ती गर्ने त होइन नि यार, तपाईँले मलाई राणा शासन चलाउने, गणतन्त्र छ होइन भन्नाले आफ्नो इच्छा हो नि त, बोल्ने कि नबोल्ने भन्ने कुरो होइन। त्यसरी सोध्ने होइन नि त, हातमा चाहिँ माइक छ भन्दैमा दुरुपयोग गर्ने होइन नि त माइकको, जसलाई पनि गएर माइक तेर्साइदिने होइन। डक्टर नर्सहरूले पनि तपाईँहरूलाई चाहिँ जबरजस्ती सुई हानिदियो भने के हुन्छ त भन्नाले दुरुपयोग गर्नु भएन भन्ने सेन्समा यो चाहिँ।
गजब।
पक्कै पनि यो बडो रमाइलो पनि भयो र रमाइलो सँगसँगै एउटा चेतनामूलक पनि हुन्छ। पक्कै पनि यो अलिकति पत्रकारिताको इथिक्सलाई पनि नभुलौँ भन्ने कुरा पनि तपाईँले अलिकति यसमा जोड दिइहाल्नुभयो।
यो मुकुन्द दाईको बारेमा पनि मैले एउटा बनाएको थिएँ होइन, भन्नाले त्यो चाहिँ के थियो त भन्दाखेरि के थियो मैले बिर्सेँ ट्याक्कै यार, मुकुन्द दाईको के थियो, मुकुन्द घिमिरे,
दिमाग अलिकति दौडाउनु पर्यो,
मैले यो कमेडी च्याम्पियनमा गरेको थिएँ एउटा जोक चाहिँ,
हार्ड डिस्कमा सेभ गरे होला, त्यो बिस्तारै खुल्छ फाइल मेमोरीको।
यो चाहिँ मान्छेले चाहिँ भन्नाले जर्नलिस्टहरूले चाहिँ होइन मुकुन्द दाईको इन्टरभ्यू लिएर आउँछन् कि होइन, मुकुन्द दाई चाहिँ आफ्नै इन्टरभ्यू हेरेर पनि सोच्नुहुन्छ होला कि होइन, यो इन्टरभ्यू दिने मान्छे बोलाइरहेको छ कि म बोलाइरहेको छु त्यो भनेर सोच्नुहुन्छ होला। तर वास्तवमा चाहिँ नभनौँ, यो जोक नभनौँ, किनकि युट्युबहरूमाथि नै हो यो चाहिँ
होइन, भन्नु सकारात्मक हुन्छ कतिपय कुराहरू, कतिपय गलत गरेका मान्छेहरूले स्वीकार्ने मौका पनि पाउँछन्।
होइन। यो जोक भन्दाखेरि चाहिँ मलाई चाहिँ युट्युबरहरूले कल पनि गरेको थिएँ कि तपाईँले यस्तो भन्ने यो भन्ने भनेको थिएँ होइन, तर प्र्याङ्क रहेछ पछि थाहा भयो।
अब यस्तो हो, यो मुकुन्दजीले मुकुन्दे भन्दा सम्मानित महसुस गर्नुहुन्छ अरे हो।
हो ए
त्यस्तै इकार उकार लगाउँदा कतिलाई साह्रै चित्त काटिन्छ, मन दुख्छ।
हो
कृपया म चाहिँ युट्युबर नै भनेर उहाँहरूलाई अभिनन्दित सम्मानित, अझ मिडियाकर्मी भनौँ। पत्रकार चाहिँ म अक्सर भन्दिनँ, किनभने पत्रकार पत्र शब्द पत्रिकासँग जोडिएको छ। तपाईँको पत्रिका छैन भने तपाईँ पत्रकार हुनुहुन्न के, मिडिया पर्सन हुन सक्नुहुन्छ। त्यसै गरी अब यो कस्तो भने एउटा रमाइलो कुरो म तपाईँलाई सेयर गर्न चाहन्छु। साह्रै नै प्रशंसा प्रिय एकजना हाकिमलाई एक दिन के मुड चलेछ, आफ्नो कर्मचारी भेला गरेर, राणा जस्तो थियो, उसको एक आदेशले तपाईँको जागिर जान्थ्यो, उसको हात जगन्नाथ, उसकै निजी ब्याङ्क थियो, सबैलाई जम्मा गरेर ल ऊ ब्याङ्कको सिइओ भन्दा पनि माथि अध्यक्ष थियो होइन, ल मेरो कमजोरी के छ भनिदिनु पर्यो भनेछ कि तिमीहरूले सधैँ मेरो प्रशंसा गर्यौ भनेपछि बिचरा इनोसेन्ट कर्मचारीले भट्टाभट्टी उसको कमजोरी भनिदिए। कसैले तपाईँ रङ्गिला हुनुहुन्छ, बहुस्त्रीगामी हुनुहुन्छ भने, कसैले तपाईँ खर्चालु हुनुहुन्छ भने, कसैले तपाईँको कमजोरी नै प्रशंसा प्रियता हो भने। एउटा साह्रै टाठो मान्छे चाहिँ रिजर्भ बसेछ क्या, तिमी बोलेको छैनौ, के छ मेरो कमजोरी भन त भनेपछि के भनौँ सर, यहाँको विषयमा त हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैन। एउटा यस्तो महान कमजोरी छ जसलाई मैले कहिले भन्न सकिनँ, आज आदेश पाएँ म भन्ने थिएँ भने भन भनिसकेपछि महोदय सर तपाईँको एउटा महान कमजोरी के छ भने तपाईँ रातभरि पढेर तपाईँको आँखा खराब भइसक्यो, स्वास्थ्य खराब भइसक्यो भनेपछि वाह क्या बात, ल यसलाई डबल प्रमोसन भनेर डबल प्रमोसन हानेछन्। हुँदो भएको कुरो चाहिँ के रहेछ भने ऊ रातभरि मदिरा र स्त्रीमा लेस हुँदो रहेछ क्या, भनाइको मतलब रक्सी र केटीमा झुम्दो रहेछ। हेर्नुहोस्, झुटो बोलेको पनि कति मिठो गरी डिप्लोमेटिक, साँचो बोल्नेहरू सजाय पाए, जे जे हो त्यही भनिदिए। भनेपछि हाम्रो समाज पनि के छ भने झुटो कुरो सुन्न अभ्यस्त छ। तपाईँको म्याजिक रियालिजम भन्छ कि, एउटा रमाइलो कुरो म गर्छु। हिमेशजीको यो कति सुन्दर दारी छ नि, यो दारीलाई तपाईँ दुईटा कुराबाट अर्थ लगाउन सक्नुहुन्छ। फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार भनेर कवि दुर्गालाल श्रेष्ठले, राम्रो होइन काम चलाओ, बिग्रिएको रेडियो जस्तो, त्यो तपाईँको जिम्मेवारी हो त्यो।
राम्रो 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 गीत गाउनुहुन्छ, ऱ्याप पनि हान्नुहुन्छ कि?
उहाँको यो एकदमै छाडा होइन, गतिलो खालको दारी तपाईँ देख्नुहुन्छ।
छाडा होइन,
यो दारी चाहिँ उहाँले पालेको होइन, नकाटेको हो, त्यस्तै तपाईँले पनि है। अर्को कुरो, उहाँको प्यान्ट यो च्यातिएर दर्जी नभेटेर अथवा सिलाउन नपाएर दरिद्रतामा आधारित भएर गरिबी भएर उहाँले च्यातिएको प्यान्ट लगाएको होइन।
च्यातिएको
याद गर्नुहोला, यो फेसन हो। यसलाई दुई अर्थमा व्याख्या गर्न सकिन्छ। एउटा म भनिदिउँ, यो रियल घटना तपाईँलाई म भन्छु। गाउँमा यस्तै फेसन सुन्नुहोस्, छोटकरीमा होइन, हरेक कुराको एउटा गूढ अर्थ हुन्छ कि भाइ।
अलिक छोटकरीमा भन्नुभयो,
मैले जोगीहरूको अखडामा बसेर कहिल्यै नठुक्ने गरी वेदान्ती बहस गर्न यहाँ बसेको छैन, सर्टकटमै भनिदिन्छु, तर व्याख्या त पूर्ण हुनु पऱ्यो नि त। एउटा बुढो हजुरबा कहाँ नाति गएछ के, यस्तै च्यात्या जिन्स प्यान्ट लगाएर, यसलाई के भन्छ अरे अहिले, के गरेको ग्रन्ज, ग्रन्ज पनि ओभर ग्रन्ज, कठैबाट गाउँको मुखियाको नाति यस्तो च्यातिया लुगा लगाएर हिँड्नु होला त बाबु भनेर गुनासो रोइलो गरेछन् क्या।
ग्रन्स
उहाँको नजरमा चाहिँ त्यो च्यातिएको उसले लुगा लगाउन नपाएको हो। यहाँ अहिले भनौँ न कति छोटा कपडा लगाएर हिँड्छन् नि, कपडाको अभावले होइन नि।
हो नि त, त्यही
त्यस कारणले रियालिटी भनेको तपाईँले आँखाले देखे जस्तै कानले सुने जस्तै एक पाखे हुँदैन। यहाँ पाखेलाई एक पाखेलाई पाखे भन्ने समाज छ यहाँ यी डिजिटल युगमा। त्यसकारण यी कुराहरूलाई बुझ्नेलाई इसारा काफी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेट।
बुझ्दैनन् के। उहाँले यो टी सर्ट पनि कपडा नभएर लगाएको होइन, उहाँ ठुलो फ्यान हो कि, त्यही भएर लगाएको।
तर जर्मनीको फ्यान होइन, म झुक्की छु। हेर्नुहोस्, भयो के भने अर्जेन्टिनाको टी सर्ट खोज्न गएको परेछ जर्मनीको, सिद्धिएछ अर्जेन्टिनाको, कुनै न कुनै टी सर्ट त लगाउनु पर्यो नि।
ए
कति ट्यालेन्ट होला तपाईँ, कमेडी च्याम्पियन हिमेश पन्तलाई हँसाइरहनु भएको छ।
यसरी झुकिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। तपाईँ एउटाको फ्यान अर्कोको जर्सी लगाइदिने होइन।
सुन्नु न, पसलेको मन राख्दिनँ बिचरा
तपाईँ त विजय साईकै पक्षको जस्तो लाग्यो मलाई चाहिँ, एउटै जर्सीवाला हो।
होइन। संयोगले के भएछ भने भविष्यको निम्ति विजय साई अर्जेन्टिनाको जर्सी लगाएर उत्रिनु पर्ने रहेछ। जीवनको पटकथा अलरेडी तय भएको रहेछ। म चाहिँ जर्मनीको जर्सीमा देखिनु पर्ने रहेछ र जित हार पनि ठ्याक्कै प्राकृतिक रूपमा भएछ।
ओके
जर्मनीले जितेछ, अर्जेन्टिनाले हारेछ कि।
ओके,
अब पछि अन्तिम अन्तिमतिर आयौँ हामी। हिमेशजी, पछिल्लो समय पुण्यजीले बाटोमा गएर भाटा खाइरहँदा, माइती गढमण्डलामा गएर त्यो हिसाबको चाहिँ प्रहरीले दमन गरिरहँदा, कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको अध्यक्षमा फेरि पनि नियुक्ति हुनुपर्छ भनेर आवाज बोलिरहँदा कलाकार किन चुप बसे, हिमेश पन्तले किन नबोल्याए विषयमा आरोप त लाग्छ कहिलेकाहीँ, कसरी प्रश्न पार्नुहुन्छ? के तपाईँलाई कुलमान घिसिङ चाहिएको छैन?
मेरो रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि मैले कुलमान घिसिङको बारेमा आफ्नो कला मार्फत व्यक्त गर्ने हो। त्यो कुरो मैले व्यक्त गरिरहेको छु।
गर्नुभयो तपाईँले यो बिचमा गर्नुभयो,
गरेँ, मेरो अस्ति भर्खर सो थियो, त्यही सोमा पनि मैले यी विभिन्न इस्युको बारेमा चाहिँ आफ्नो कमेडी व्यक्त गरेको छु। भन्नाले कमेडीको थ्रुबाट चाहिँ यस विषयमा चाहिँ एकदमै मैले गरेको छु।
जताएर चाहिँ हान्नु भएको छ,
अब यो सायद अब अनलाइनमा आउँछ, 2-4 दिनपछि सायद आउँछ होला,
गुड।
अनियर भएको छैन।
भएको छैन।
पक्कै पनि त्यही कारणले होला हामीले देख्न पाएनौँ। यो
र मैले चाहिँ स्ट्याटसहरू पनि पोस्ट गरिराखेको हुन्छु, म आफ्नो ओपिनियनहरू राखेको हुन्छु।
के लाग्छ, कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणको कार्यकारी अध्यक्षमा फेरि पनि ल्याउनुपर्छ भन्ने माग हो तपाईँको?
अफकोर्स ल्याउनुपर्छ भन्ने माग हो। मैले त अघि हामीले सो गर्दाखेरि पनि हामीले यही विषयमा कुरा गरेका थियौँ होइन। उहाँ सक्षम हुनुहुन्छ, उहाँले काम गरेर देखाउनु भएको छ, उहाँको त्यो भन्नाले त्यो एउटा रेस्पोन्सिबिलिटी जुन छ नि उहाँले पुरा गर्नुभएको छ। उहाँ फेरि पनि आउनुपर्छ जस्तो हामीलाई फिल हुन्थ्यो, तर गभर्मेन्टले चाहिँ सुनेको जस्तो देखिएन। गभर्मेन्ट चाहिँ यो विषयमा चाहिँ चुकेकै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो कहिलेकाहीँ फिल हुन्छ आजभोलि अलिकति बढी बत्ती जान थाले हो त्यस्तो लाग्छ तपाईँलाई?
त्यो बत्ती चाहिँ हल्का हल्का जान थालेको हो, तर जान पनि सक्छ भन्न सकिन्न।
संयोग होला यो हामीलाई पनि थाहा नहुने हिसाबले अलिअलि चाहिँ हाने हो कि जस्तो चाहिँ लाग्छ, थाहा नहुने हिसाबले लोड सेडिङ पनि।
एक्ज्याक्टली त्यो लाग्छ भन्नाले यो गभर्मेन्टले लिएको डिसिजन चाहिँ गलत छ जस्तो लाग्छ यो विषयमा चाहिँ। युवराज खतिवडाको कुरा छोडिदिउँ, कुलमान घिसिङको विषयमा चाहिँ गभर्मेन्टले गलत डिसिजन लिएको हो, फेरि उहाँ हुनुपर्थ्यो जस्तो लाग्छ।
युवराज खतिवडालाई राजदूत बनाउने गभर्मेन्ट कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको अध्यक्षको पद किन दिन सक्दैन भन्ने प्रश्न कसरी राख्नुहुन्छ तपाईँ?
एक्ज्याक्टली मैले यही कुरामा अघि पनि एउटा जोक मैले तपाईँलाई भनेको थिएँ होला होइन, योभन्दा अघिल्लो बर्थडे पार्टीमा, केपी ओलीको बर्थडे पार्टीमा चाहिँ युवराज खतिवडाले खत्रै जुत्ता गिफ्ट गर्नुभएको थियो कि केपी ओलीलाई, खत्रै जुत्ता। किन थाहा छ तपाईँलाई?
किन
किनकि आफैले चाट्ने हो नि त।
अब योभन्दा कमेडी के हुन्छ?
अनि
जे होस्, एकदम धेरै धेरै धन्यवाद। जे होस्, यहाँहरूको पनि सपोर्ट अनि समर्थन कुलमान घिसिङमाथि रहन्छ छ भन्ने कुरा हामीले यहाँबाट आशय लिन सक्छौँ र सम्पूर्ण 3 करोड जनताले चाहेको कुलमान घिसिङलाई पुनर्नियुक्ति अथवा त्योभन्दा माथिल्लो दर्जामा रहेको कुनै पोस्टमा उहाँलाई नियन्त्रण, उहाँले नै नियन्त्रण गर्ने गरी कार्यान्वयन गरियोस् भन्न चाहन्छु। अन्त्यमा छौँ, पुण्यजी के भन्नुहुन्छ अन्त्यमा तपाईँलाई हेर्ने दर्शकहरू जसले तपाईँलाई पुण्य गौतम के हो भनेर उहाँहरू आफैले आफ्नो तरिकाले चिन्नुभएको छ, कसरी के भन्नुहुन्छ अन्त्यमा?
यसमा थपथाप रफु मास्टरको भूमिकामा मलाई पनि देख्ने मौका दिनुहोस्। म यसको विषयमा के भयो
लाइट उड्यो त।
यसको बारेमा यति मात्रै भन्छु कि कहिलेकाहीँ जसरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जर्मनीको लागि राजदूतको चाहना गरेर मिखाइल गोर्बाचोभको ढोकासम्म पुग्नु भएको थियो र 6 घन्टापछि अपमानित भएर फर्किनु भएको थियो। इतिहास यति निर्दयी पनि छ, दयालु पनि छ, कुटाई पनि दिन्छ, मिठाई पनि दिन्छ। ढुक्क हुनुहोस्। कुलमानजी, भैँसी माग्दा भैँसी किन्दा पाडो उपहार भने जस्तै डबल लटरी तपाईँलाई लाग्न सक्छ। तपाईँ भविष्यमा सांसद हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ। चरेस हरेस हामी दुवैले खाँदैनौँ, मलाई थाहा छ। जहाँसम्म मलाई लाग्छ अब युवराज खतिवडाजीको विषयमा मैले यति मात्रै भनौँ कि right man in right place हुनुपर्छ। उहाँलाई त मन्त्री पद होइन कि अहिले उहाँ जुन पदमा जाँदै हुनुहुन्छ नि त्यो एप्रोप्रिएट छ भन्ने मान्छे। किनभने यहाँ त कस्तो देश हो भने ब्याचलर फेललाई चाहिँ राजदूत बनायो भनेर उफ्रिन्छन्। अब एउटा पिएचडी मान्छे प्लानिङ कमिसनको भाइस चेयरम्यान हुनुभयो, गभर्नर हुनुभयो राष्ट्र ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषको पोलिसी पनि बुझ्नु भएको छ। कति कुरा मेरा पनि डिफर होलान् उहाँसँग। अब एउटा पिएचडी लेभलको मान्छेलाई राजदूत नदिएर के भैँसी गोठालालाई दिने त? Right man in right place अहिले चाहिँ भयो। अर्थमन्त्री हुँदा केही पोलिटिकल डिसिजन गर्नुपर्छ, उहाँको पोलिटिकल ब्याकग्राउन्ड
हिमेशजी, तपाईँले जुन हिसाबले जुत्ताको प्रहार गर्नुभयो त्यसले उहाँलाई छोएन,
मैले यही प्रश्न अघि पनि गरेको थिएँ, किनकि युवराज खतिवडाको अप्सनमा अरू पनि त मान्छे थिए होला।
हुनसक्छ, त्यो एङ्गलबाट चाहिँ डिबेट।
युवराज खतिवडा त
देश घाटामा गयो भन्छन् नि त उहाँले गर्दा, अर्थतन्त्र घाटामा गयो भन्छन् नि त,
अब अहिले कोरोनाको कहर छ दुनियाँमा। जोसेफ स्टिग्लिजको प्रतिवेदन अध्ययन गर्नुहोस् तपाईँ, नोबल लरिएट होइन। म तपाईँलाई तथ्याङ्कसहित भन्न चाहन्छु, म त इकोनोमिक्सको पनि स्टुडेन्ट हुँ युनिभर्सिटीमा, त्यसकारण तपाईँलाई यति कुरा भन्छु, ग्लोबल इकोनोमिक क्राइसिस भएको बेला नेपालको इकोनोमी चाहिँ के रबिन्सन क्रुसोको एउटा एकान्त आइल्यान्ड टापु जस्तो भएर गुपचुप बस्न सक्छ? सक्दैन, किनभने हामी डब्लुटिओमा पनि जोडिएका छौँ। त्यसकारण ग्लोबल भिलेजको कन्सेप्टमा तपाईँ जानुपर्छ। र जहाँसम्म मलाई लाग्छ, अब हेर्नुहोस्, हामी कहाँ कहिलेकाहीँ no news is best news भएर देखा पर्छ क्या। यो हामी कहाँ सन्दर्भमा बहसमा आउनै नपर्ने विषय पनि आइरहेको छ। जहाँसम्म दुःखका दिनहरूमा गरेको सहयोग भुल्नु हुँदैन। यो राज्यले कतै दुःखमा गरेको सहयोग सम्माननीय प्रधानमन्त्रीज्यूले नभुलेको पनि हुनसक्छ।
परिणाम देखिन्छ, छिट्टै परिणाम आउँदैछ।
र यति कुरा म भन्छु कि उहाँ संयुक्त राष्ट्रसङ्घको लागि महासचिव हुन गएको होइन, अमेरिकाको राष्ट्रपति हुन डोनाल्ड ट्रम्पको कुर्सी हडप्न इन्द्रासन खोज्न गएको पनि होइन। त्यो एउटा सामान्य पद हो भनेर बुझ्नुहोस्। उहाँ नेपालको कार्यकारी प्रमुख पनि भएको होइन, बरु उहाँको त डिमोसन भयो, अर्थमन्त्री भइसकेको मान्छे राजदूतमा जानुभयो, उहाँले चाहना गर्नुभएको छैन। मुटु रोगी हुनुहुन्छ, मेरो दाजु जस्तै गङ्गालाल हस्पिटल धाइरहनु पर्ने मान्छे हुनुहुन्छ। त्यसकारण अन्तिममा यति भनौँ कि कुनै पनि कुरालाई गहिराइमा बुझौँ। कुलमानजीको सान्दर्भिकता सधैँ रहन्छ। हामीले जति पनि भिडियो अहिले हेर्नुहोस्, भर्खर यहाँ झ्याप्प बत्ती गयो, भिडियोको क्वालिटी म अभागीको पालामा कालो कालो आउने हो, यसै त कालो मान्छे दिलवालो छैन झन्।
भनेपछि मेरै पालामा बत्ती गएर यो पनि कुलमानजीकै कारण हो भनेर कसैले भन्यो भने त्यसलाई अच्छा खासा मान्नु पर्ला। र यति कुरा तपाईँ ख्याल गर्नुहोस् कि यो देशमा थितिको शासन ल्याउनको निम्ति उहाँहरूले जसरी आवाज बुलन्द गर्नुभएको छ, हामीले पनि लडेका छौँ, भिडेका छौँ। र रिठे झाँक्रीको काम जोखाना हेर्ने हो, नास्त्रेदमसको काम भविष्यवाणी गर्ने हो। मैले प्रतीकात्मक ज्योतिष र नास्त्रेदमसको प्रतीकमा उभ्याएँ। अनि चित्रकारको काम चित्र कोर्ने हुन्छ, कलाकारको काम कलाकारिता गर्ने हुन्छ। त्यसकारणले सडकमा आएर डाँडा भाटा खाएर हड्डी पसली भोग्ने जिम्मेवारी त हाम्रो हो नि। उहाँहरूलाई सुरक्षित बनाएर उहाँहरूको आवाज नै काफी छ। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर आवाज उहाँहरूले बुलन्द गर्ने, हामी चाहिँ सडकमा गएर डाँडा भाटा खाने हो, उहाँहरूलाई कुटाइ खुवाउनु हुँदैन, मिठाई खुवाउने हो।
Okay thank you very much, धेरै धेरै धन्यवाद।
तर युवराज खतिवडाको केसमा चाहिँ मेरो चाहिँ डिसएग्री छ होइन उहाँप्रति चाहिँ। जस्तै उहाँले भन्नुभयो उहाँ बिरामी हुनुहुन्छ, हस्पिटल गइरहनु हुन्छ होइन, भन्नाले बिरामी मान्छे किन पदमा बस्ने त, उहाँलाई किन दिने त, अप्सन खोज्ने नि
होइन, अमेरिकाको उत्कृष्ट हस्पिटलमा उपचार हुन्छ नि त उहाँको।
होइन, उहाँको उपचारको लागि होइन नि त, कामको लागि हो नि त मेन।
जे होस् मानवीय एङ्गल पनि राखौँ। अर्थमन्त्री भइसकेको मान्छे प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहन्छ। भारतको मनमोहन सिंह पनि हेर्नुहोस्। त्यसकारण त्यो पदमा पुगिसकेको मान्छे आज अम्बासडर भएर
नेकपाको चाहिँ अलिकति बचाउ नै गर्नु।
बचाएको होइन, स्वाभाविक कुरो गरेको। मेरा पनि डिसएग्री होला नि, कतिले पुण्य गौतम त पनि राजदूतको लाइनमा किन नगएको, किन धापधाप्ती नधाएको भन्नुन्। मेरा बायोडाटाहरू कुनै मन्त्रालय पुगेका छैनन्, ढुक्क हुनुहोस्। र पुण्य गौतम जनताकै बिचमा रमाउन चाहन्छ, जसरी हिमेशजी रमाउनुहुन्छ आफ्नो शैलीमा, आफ्नो विधामा।
ओके, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा छौँ र अन्त्यको अन्तिम लाइनमा हिमेशजी के भन्नुहुन्छ? तपाईँलाई माया गर्ने, तपाईँलाई हिमेश पन्त भनेर चिनाउन सफल दर्शकहरूको लागि के भन्नुहुन्छ अन्त्यमा?
भन्नाले सबै दर्शकप्रति म आभारी छु, पहिलेदेखि छु होइन भन्नाले यसरी नै सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। जसरी पहिला सपोर्ट गर्नुभएको थियो यसरी नै सपोर्ट गर्नुहोस्। हामी चाहिँ अब कमेडीमा पनि नयाँ नयाँ डिफ्रेन्ट टाइपको कन्टेन्टहरू ल्याउनको लागि तयार छौँ, रेडी छौँ, एक्साइटेड पनि छौँ। सो माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you. अमूल्य समयको लागि दुवैजनालाई धन्यवाद।
मेरो समय चाहिँ अलि मूल्यवान हो, तपाईँको अमूल्य रहेछ। अमूल्य समय व्यतीत गर्न पाइयो, तपाईँको अमूल्य समय मलाई सेयर गर्नुभयो, हामीलाई सेयर गर्नुभयो, तपाईँलाई म धेरै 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 धन्यवाद, त्यो पनि मिटर ब्याजमा थपेर दिन चाहन्छु।
Thank you, thank you.
Thank you very much. Thank you.